त्यो पर देख्दै गरेको त्यो टनल चाहिँ सिधा माथि सिक्किम जाने। आज चाहिँ हामी तपाईहरुलाई सेवक टु रम्फूको जाने टनल देखाउँदै जानेछु। जहाँबाट टनल स्टार्टिङ भएको छ त्योहरू तपाईहरुलाई म देखाउँदै जानेछु। हेर्नुहोस् है, यो चाहिँ हो यहाँबाट चाहिँ तपाईको रम्फू जाने टनल यहाँबाट स्टार्टिङ हो। यो टनल 1 लिक चाहिँ अहिले लगाएको छैन, प्रायः जस्तो कम्प्लिट चाहिँ भयो टनल चाहिँ। यहाँदेखि माथिसम्म कम्प्लिट चाहिँ भयो। अब लिक बिछाउनु बाँकी छ। यता साथी पर जाँदैछ, हेर्नुहोस् है। यहाँ ठुल्ठुलो स्टेसन, एनजेपी भन्दा ठुलो स्टेसन बनिन रहेछ यहाँ।
यहाँबाट चाहिँ लिक जान्छ कस्तो त्यहाँदेखि यहाँसम्म आधीसम्म चाहिँ लिक बनिएको छ, आधीसम्म चाहिँ लिक बनाएको छ।
कहाँ यहाँबाट चाहिँ हो, यो सिधा हो र यहाँबाट लिक यो हामी हिँडेको बाटो हो र।
अहिले चाहिँ
हाम्रो यता रोशन साथी, ओ साथी यता हेरिदियो। यता साथी चाहिँ हाम्रो यहाँको बासिन्दा जतिको हो।
टनल
यता चाहिँ काम भट्टाभट चलिरहेछ लेबरहरू। यता चाहिँ यो चाहिँ डेन्जर मेसिन,
डरलाग्दो
यसले चाहिँ
हलिउड मुभीको जस्तै डरलाग्दो।
यो है
यो लिक यहाँदेखि सुरु भएको यहाँसम्म चाहिँ बनाइरहेको लिक।
डल्लै ढलाइ गर्ने मेसिन। ए अँ, लिक यहाँसम्म चाहिँ ल्याइ पुऱ्याएको रहेछ। हेर्नुहोस् है साथी, यो सिधा लिक नयाँ सिक्किम जाने।
यो चाहिँ
यो चाहिँ मेन लाइन,
स्टेसन डबल लाइन भएको।
यो पर स्टेसन। यहाँबाट चाहिँ तपाईँहरूको ट्रेनहरू एनजेपी सिधा एनजेपी पुग्दैन, सिलगढी एनजेपी।
यहाँ सिधा गयो भने चाहिँ कहाँ जान्छ? एनजिपी सिलगढी। र यताबाट आएको चाहिँ
यता गयो भने सिधै आसाम गुवाहाटी सिधै पूर्वपट्टि चाहिँ नर्थ इस्ट,
आसाम, आसाम गुवाहाटी पूर्व नर्थ इस्टपट्टि जाने। यताबाट चाहिँ सिलगढी सेभोक स्टेसन।
यता सिलगढी। यसलाई चाहिँ भन्छ सेभोक स्टेसन।
सेभोक जुम गर्दा कहाँ
यो चाहिँ हो तपाईँहरूको सेभोक स्टेसन रेलवे चाहिँ फ्लाइओभर पुरानै स्टेसनको। यो चाहिँ नयाँ स्टेसनको चाहिँ यो अगाडि छ, तपाईँहरूलाई म देखाउँदै जानेछु।
पुरानो स्टेसन देखाइदियो।
यो चाहिँ हो पुरानो स्टेसन, यो होइन अगाडि पुरानो स्टेसन यो अहिले फिलहाल चलिरहेछ
चाहिँ ट्रेन कुन रहेछ?
फ्लाइओभर। यो चाहिँ ट्रेन,
ट्रेन रहेछ, ट्रेन यहाँबाट लिकहरू बनाउने सामानहरू बोक्ने।
यो चाहिँ है
यसलाई चाहिँ
यो सामान बोक्ने अथवा लिकहरू है,
जालले राखिरहेको छ
लिकहरू बोक्ने।
हाइड्रा जस्तो हो यो।
यो चाहिँ हो पुरानो स्टेसन। हेर्नुहोस् है, पुरानो स्टेसन सानै छ।
यहाँ चाहिँ यात्रीहरू उयो गर्ने
यहाँ चाहिँ यात्रीहरू बस्ने जग्गा।
Waiting
16:15, 4:15।
टिकट काउन्टरहरू
यो चाहिँ हो टिकट काउन्टर पुरानो स्टेसनको। अब नयाँ स्टेसन तपाईँहरूलाई म देखाउने छु, जोडिरहनुहोस्,
अहिले त गाडी त कति रहेछ त्यो देखाइदियो पार्किङमा त।
सबै म तपाईँहरूलाई देखाउँछु।
पार्किङमा गाडी पुरा लाग्यो।
यो चाहिँ नयाँ स्टेसन, यो चाहिँ अब फिलहाल रेडी छ। यो चाहिँ एउटा पहाडको फेदमा एउटा मजाको स्टेसन बनिएको छ। यहाँदेखि उँभो चाहिँ पहाड भेट्छ। अहिले चाहिँ यो स्टेसन र यो बाहिरको कामहरू जति पनि छ, फ्लाइओभर यतातिरको टनलको कामहरू प्रायः जस्तो सकिसकेको छ। अब रहेको छ भित्रको लिक बिछाउने काम चाहिँ रहेको छ यहाँको। हेर्नुहोस् है, यो चाहिँ एउटा ठुलो एनजेपी सम्मको एउटा स्टेसन बनिन रहेछ यहाँ चाहिँ, तल सिलगढी एनजेपी सम्मको। यो चाहिँ नयाँ स्टेसनको नयाँ काउन्टर अथवा वेटिङ रुम। हेर्नुहोस् त लु, यो यतापट्टि चाहिँ बनिँदैछ, आधी उधी मर्मती हुँदैछ के स्टेसनहरू। आज चाहिँ म यो माथि आएको छु, लु हेर्नुहोस् त साथी हो।
पर देख्दै गरेको त्यो टनल चाहिँ सिधा माथि सिक्किम जाने त्यो टनल हो, त्यहाँबाट जोडिएको छ। यो चाहिँ जमिनभित्रभित्रबाट लगेको छ। यो लिक चाहिँ इन्कम्प्लिट छ, त्यहाँसम्म आधीसम्म पुगेछ त्यो परसम्म। त्यहाँबाट अब जोड्ने काम हुँदैछ भट्टाभट। लु हेर्नुहोस् त साथी हो, यी कति राम्रो देखिरहेछ, कति ठुलो स्टेसन बनिनु आँटेको छ। यहाँ हाम्रो यो पहाडी इलाकामा एउटा स्टेसन बनिनु भनेको कति राम्रो हो। पर्यटकहरूको लागि सुविधा, टाढो जानेहरूको लागि कुनै डिस्टर्ब हुँदैन, गाडी जस्तो जाम लाग्दैन। यो चाहिँ हाम्रो पर्यटकहरू आएर बस्ने वेटिङ रुम। हेर्नुहोस् है नयाँ काउन्टर। लु हेर्नुहोस् है साथी हो, यो चाहिँ एउटा कति राम्रो जग्गामा छ। यो चाहिँ पार्किङ, रेलवे स्टेसनको पार्किङ एरिया। यहाँनिर चाहिँ बहुत ठुलो छ पार्किङ एरिया। यहाँनिर चाहिँ यो आज NH 10 अथवा हाइवे बन्द हुनाले यो ठुल्ठुलो गाडीहरू जति पनि छ यहाँ लिएर राखिरहेछ पार्किङ जग्गामा। यो पर देख्दै यो चाहिँ यो सेवकको प्लेग्राउन्ड। अहिले चाहिँ लु हेर्नुहोस् है साथी हो, ट्रेनहरू पनि आइपुग्यो, दुईवटा ट्रेन आएर क्रस हुँदैछ। यो ट्रेन चाहिँ एउटा सिधै यो लाल कलरको सिधै उता जान्छ गुवाहाटी, अन्त यो निलो कलरको चाहिँ सिधा सिलगढी जान्छ। यो निलो कलरको चाहिँ सिलगढी जाँदैछ, जान्छ नि जाँदैछ। लु हेर्नुहोस् है साथी हो, कति रमाइलो छ। अब चाहिँ हामी ड्युटी जानुपर्छ। लु हेर्नुहोस् है साथी हो, आजलाई यति नै।